नसा च्यापेकै उदाहरण लिउँ न, तपाईँले बसी बसी नसा च्यापिदिन सक्नुहुन्छ, कम्प्युटरमा काम गरी गरी नसा च्यापिदिन सक्नुहुन्छ। हाम्रो मेरुदण्ड केले बनाएको छ? हड्डी, लिगामेन्ट, मांसपेशी, नसातन्तु। यसलाई स्वस्थ राख्ने खाना अघि भनिसक्यौँ, साग सलाद, फलफुल, तरकारी, नट्स एन्ड सिड्स, कोदो फापर, भात रोटी होइन। डक्टरले ठिक गरिदियोस् भनेर तपाईँ चाहनुहुन्छ भने तपाईँ गलत बाटोमा हिँडिरहनु भएको छ। गलत बाटोमा हिँडेर तपाईँ गलत डेस्टिनेसनै तपाईँ पुग्ने हो। तपाईँको ढाड जिन्दगीभरि स्वस्थ हुँदैन। मेरो ढाड बलियो बनाउन भिटामिन दिनुहोस् होइन, मेरो ढाड मैले कसरी बलियो बनाउन सक्छु डाक्टर साहब? भिटामिन खाएर शरीर स्वस्थ हुने होइन। घाम र पानी चाहिँ खानै पर्यो मान्छेले। घाम र पानी बिना शरीर स्वस्थ हुन सक्दैन, हड्डी त स्वस्थ हुँदैन हुँदैन। मेरुदण्डको दुखाइ मेनली लो ब्याक पेनको मुख्य कारण भनेको पोस्चर हो। मान्छेको इतिहास 7 करोड वर्षको छ। 7 करोड वर्षमा मान्छेले बसेको रेकर्ड थिएन। ऋषिमुनिहरू 5-6 हजार वर्ष अगाडि बस्न सुरु गरे। त्यसपछि अहिले बस्ने भनेको अहिले लास्ट 50 इयर्समा मान्छे सबै चिज हातैमा छ, A to Z चिज हातमा छ, सबै चिज यही मोबाइलमा छ, अनि सबै चिज यहीँबाट हुनसक्छ। मान्छे आलसी हुँदै गयो, बस्दै गयो र तर मान्छेमा चेन्ज एकदम फास्ट आयो, तर मान्छेको एनाटोमिकल र फिजियोलोजिकल चेन्ज चाहिँ ढिलो आउँछ, त्यसमा चाहिँ एड्याप्ट हुनैपर्छ। साइन्टिस्टहरूका अनुसार 10 लाख सानो मान्छेमा एड्याप्टेबिलिटी आउन पनि 10 लाख वर्ष लाग्छ। अब 10 लाख वर्षसम्म मान्छेले बिस्तारै बस्या भए सायद यस्तो हुन्थेन होला। अब आजभोलि मान्छे बस्या छ, बस्या छ, बस्या छ, एक्सर्साइज बिर्स्यो, अनि बस्दाखेरि पोस्चर पनि बिर्स्यो। कसरी बस्नुपर्ने, कुन पोस्चरमा बस्दा मेरुदण्डमा सकेसम्म कम तनाव हुन्छ, सकेसम्म कम दबाब हुन्छ, यो न डक्टरले सिकाउँछ, न मास्टरले सिकाउँछ, न आमा बुबाले सिकाउँछन्। अनि हाम्रो जीवनशैली रहनसहन कस्तो छ त? निउरिनी निउरिनी निउरिनी, ढोग्न पनि निउरियो, खान पनि निउरियो, टोयलेटमा पनि निउरियो, पढ्न पनि निउरियो, सरसफाइ गर्न पनि निउरियो, अझै त्यसमाथि महिला त अझै बढी जताततै निउरिनी। त्यसमा चाहिँ मान्छेले होइन निउरिनी काम ननिउरिकन पनि गर्न सकिन्छ भनेर कसैले सिकाइदिएन। त्यही भएर गलत पोस्चरले गर्दाखेरि दबाब बढी सिर्जना भयो र मेरुदण्डको मेकानिक्स चेन्ज भयो, जसले गर्दाखेरि पेन आउँछ। यो पेनको मुख्य कारण हो। अर्को कारण पोस्चर पछिको गलत एक्सर्साइज अथवा ल्याक अफ एक्सर्साइज। मान्छेले एक्सर्साइजै गरेको छैन, गरे पनि गलत एक्सर्साइज गरेको छ। हजुरहरूले मेरा भिडियोहरूमा, रिल्सहरूमा देख्न सक्नुहुन्छ कसरी कसरी मान्छेले गलत एक्सर्साइज गरेको छ, त्यसको कारणले पनि दुखाइ हुनसक्छ। तेस्रो, वेट बढ्दैछ मान्छेको। मान्छे अहिले जति ओबेसिटी छ कहिले पनि थिएन, अनि त्यो ओबेसिटीले गर्दाखेरि पनि मान्छेको वेट बढ्या बढाइ छ, अनि त्यसले पनि दबाब सिर्जना गरेर रोग लगाइरहेछ, मेरुदण्डको दुखाइ आइरहेछ। त्यसमाथि टेक्नोलोजीले लिएर आइरहेछ। अब पर्यो मान्छे घाम, शरीरलाई बलियो बनाउन त प्रकृतिको संसर्गमा हुर्कन पर्यो नि, स्ट्रगल गरेर हुर्कन पर्यो, चिसो पानीले नुहाउनु पर्यो, तातो पानीले होइन, पानीमा भिज्न पर्यो, माटोमा खेल्न पर्यो, घाँसपातसँग खेल्न पर्यो, कीटाणुसँग हुर्किन पर्यो, घाम लाग्न पर्यो, घामले डढाउन पर्यो, श्रम गर्न पर्यो। यो सबै प्राकृतिक रूपले त हुर्कन पाएको छैन। ब्रोइलर चिकन जसरी छ, जसरी ब्रोइलर चिकनको हड्डी भाँचिन्छ नि, त्यसरी हाम्रो शरीर पनि, हाम्रो शरीरको अहिलेको हालत मोडर्न शरीरको त्यही ब्रोइलर चिकनकै छ। खानपिन झन् गडबड छ। हड्डीलाई बलियो बनाउने मान्छेले खाएकै के छ र जोर्नीलाई बलियो बनाउने मान्छेले खाएकै के छ, मासुलाई मांसपेशीलाई बलियो बनाउने मान्छेले के चाहिँ खाछ र? अनि हजुरले मलाई सोध्नुहुन्छ किन हुन्छ, म चाहिँ सोध्छु अरे यत्तिकै मान्छेलाई किन चाहिँ दुखाइ छैन यस्तो गर्दा गर्दै पनि मेरो प्रश्न त्यहाँ छ। पहिलो चिज भनेको जहाँ रङ भयो त्यहीँबाट सुरु गर्ने हो। पोस्चर, एक्सर्साइज, खानपिन, व्यायाम, यसैबाट हामी जाने हो। Right posture, right exercise, right खानपिन र साधारण घरेलु उपचारले साधारण खाले सम्पूर्ण मेरुदण्डका दुखाइ ठिक हुन सक्छन्। अब एडभान्स हुँदै गयो, नसा च्यापियो, त्यसमा चाहिँ बिरामी पछि उपचार हुन्छ। एउटै ठाउँमा एउटै तरिकाले नसा च्यापेको दुईवटा बिरामीमा एउटालाई एउटा एक्सर्साइज, अर्कोलाई अर्कै एक्सर्साइज हुनसक्छ, एउटालाई सुत्ने पोजिसन अर्कै हुनसक्छ, अर्कोलाई सुत्ने पोजिसन अर्कै हुनसक्छ, एउटालाई एउटा औषधि हुनसक्छ, अर्कोलाई अर्कै औषधि हुनसक्छ। हरेक चिज ट्रिटमेन्टको प्रोटोकलै चेन्ज हुन्छ। त्यो चाहिँ सब्जेक्टिभ हुन्छ, बिरामीलाई सब्जेक्टिभ हो, जेनरल पपुलेसनलाई यही हो। प्राकृतिक खानपान जसले शरीरलाई स्वस्थ राख्न सकेन त्यसले ढाडलाई स्वस्थ राख्ने त कुरो हुँदै भएन। त्यसमाथि पनि हाम्रो मेरुदण्ड केले बनाएको छ? हड्डी, लिगामेन्ट, मांसपेशी, नसातन्तु। यसलाई स्वस्थ राख्ने खाना अघि भनिसक्यौँ, साग सलाद, फलफुल, तरकारी, नट्स एन्ड सिड्स, कोदो फापर, भात रोटी होइन है, बरु गेडागुडी, उमारेको गेडागुडी, यसले चाहिँ शरीरलाई स्वस्थ राख्छ। र त्योभन्दा पनि स्वस्थ राख्ने चिज बरु नखानुहोस्, अस्वस्थ खानाभन्दा बरु नखानु राम्रो। अनि घाम र पानी चाहिँ खानै पर्यो मान्छेले। घाम र पानी बिना शरीर स्वस्थ हुन सक्दैन, हड्डी त स्वस्थ हुँदैन हुँदैन। क्याल्सियम र मिनरलको रिच स्रोत भनेको गेडागुडी, उमारेका गेडागुडी है, साग सलाद, फलफुल, तरकारी र कोदो फापरै भयो है। त्यस्तै हाम्रो भिटामिन डीको मुख्य स्रोत भनेको घाम नै हो। अनि सबै चिजलाई चलायमान बनाउने पानीले हो। एसिड अल्काली ब्यालेन्सदेखि सबै शरीरमा पानी चाहियो। यो तिनवटा चिज र एक्सर्साइज गर्ने हो भने त्यत्तिकै मान्छे स्वस्थ हुन्छ। बढी खाएर भिटामिन खाएर शरीर स्वस्थ हुने होइन। साधारण दुखाइमा पनि एकताली चिकित्सककोमा गएर कारण के भएर हो, औषधि खान डक्टर कहाँ जानुहोस् म त भन्दै भन्दिनँ। डक्टर कहाँ गएर कारणको पहिचान गराउनुहोस्, मेरो दुखाइको कारण यो हो र त्यो डक्टरले तपाईँलाई होमवर्क दियोस्, त्यस्तो डक्टर कहाँ जानुहोस् ताकि तपाईँले आफैले होमवर्क गरेर ठिक गर्न सक्नुहोस्। थोरै दुखाइ हुँदैमा चिकित्सक कहाँ जानुहोस्, यो भन्छु म। अब बढी भएपछि त पुरै गाडी बिग्रेपछि त फाइदा कसलाई हुन्छ? डक्टरलाई नै हुन्छ नि। आफूलाई फाइदा गर्नलाई समस्या सानो हुँदैमा तपाईँ त्यहाँ जानुहोस् र त्यही बेलामा कारण पहिल्याएर त्यसको होमवर्कको लागि तपाईँले सोध्नुहोस्, डक्टरलाई औषधि नसोध्नुहोस्। भिटामिन डी दिनुहोस् डाक्टर साहब, होइन, भिटामिन डी प्राकृतिक रूपमा कसरी प्राप्त हुन्छ डाक्टर साहब? मेरो ढाड बलियो बनाउन भिटामिन दिनुहोस्, होइन, मेरो ढाड मैले कसरी बलियो बनाउन सक्छु डाक्टर साहब? मेरो ढाडको दुखाइको लागि औषधि दिनुहोस् डाक्टर साहब, होइन, के घरमा यस्ता उपचार पद्धति छन्, चिजहरू छन् जसले मेरो दुखाइ घरमै ठिक हुन सक्छ डाक्टर साहब? यस्ता चिजहरू सोध्न सक्नुभयो भने तपाईँको स्वस्थताको यात्रा सुरु भयो। अब एकजनाको कारण ढाडको दुखाइ हड्डी खिएर होला, अर्कोको हड्डी चिप्लेर होला, अर्कोको डिस्क खुस्केर होला, अर्कोको नसा च्यापेर होला, अर्कोको मांसपेशीमा सङ्कुचनले होला, अर्कोको सड्केको होला, अर्कोको लिगामेन्टको कारणले होला। फरक भयो नि। जबसम्म डक्टरले यो छुट्याइदिँदैन। हिजो भर्खर बिचरा एकजना बिरामी, उहाँको भाइहरूलाई मैले उपचार गरिरहेको छु, भाइहरू कोरिया हुनुहुन्छ, राम्रो स्वस्थ हुनुहुन्छ, साधारण हो, केही ठुलो भएन, फ्लाइट लिएर सिराबाट सिमरा पुगेर फ्लाइट लिएर मलाई भेटेर फेरि जानुभयो कि उहाँ एमआरआई गर्न आएको। डाक्टर सुनिलले सस्तोमा एमआरआई गराइदिनुहुन्छ, राम्रो हेरिदिनुहुन्छ। मैले हेरेँ केही भएको छैन, त्यस्तो एमआरआई गर्ने पनि चिज छैन, एमआरआई नगर्नुहोस्, यो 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 गर्नुहोस्, पूर्ण रूपमा स्वस्थ हुनुहुन्छ। बाई मिस्टेक दुखाइ भयो भने औषधि खानुहोस्, होइन दुखाइको जरुरत औषधि खानै जरुरी छैन। 3 दिनमा तपाईँ पूर्ण रूपमा स्वस्थ हुनुहुन्छ। किनकि मैले पत्ता लगाएँ कारण त मांसपेशीमा सङ्कुचन मात्रै त रहेछ, मसल स्पाजम मात्रै रहेछ, त्यो घरमै ठिक हुन्छ भने किन केमिकल खाइरहने? तर उहाँ नआएको भए मैले सायद औषधि भन्थेँ होला। उहाँले डाक्टर साहब मेरो यस्तो दुखिया छ, मलाई कुन औषधि खाउँ, ल यो खाएर हेर्नुहोस् न त भनिहाल्छ नि त मान्छेले, होइन? उहाँलाई मैले फिजिकल एक्जामिनेसन गरेर न पत्ता लगाएँ केही जरुरत रहन्छ, यो भए ठिक हुँदो रहेछ। त्यही भएर diagnosis, a disease known is half cured भनिन्छ, होइन? जब रोग यो हो, यो कारणले भइरहेछ भने आदि त त्यहीँ ठिक भयो त। त्यसलाई तर ठिक गर्ने डक्टरले ठिक गरिदियोस् भनेर तपाईँ चाहनुहुन्छ भने तपाईँ गलत बाटोमा हिँडिरहनु भएको छ। गलत बाटोमा हिँडेर तपाईँ गलत डेस्टिनेसनै तपाईँ पुग्ने हो। तपाईँको ढाड जिन्दगीभरि स्वस्थ हुँदैन। जब तपाईँले डक्टरलाई सोध्न सक्नुहुन्छ र बाटो पहिलाउन सक्नुहुन्छ, म स्वस्थ कसरी हुन सक्छु, त्यसको लागि मैले के गर्नुपर्छ, होइन भने तपाईँको हालत पनि नेपालकै जस्तै हुनेछ। अर्को 20 वर्षपछि पनि तपाईँले सहयोगको लागि याचना नै गर्नुहुन्छ। हामीले के गर्ने नेपाललाई विकसित गर्न, त्यो तपाईँको सोच छैन। तपाईँको सोच के छ? चाइनाले विकसित गर्दैला कि इन्डियाले विकसित गर्दैला कि जापानले विकसित गर्दैला, म अमेरिकै हुँला रे, के चाहिँ विकसित गर्न सक्छु म तपाईँको? जबसम्म तपाईँले गर्न चाहनुहुन्न, त्यो व्यक्ति जसले आफूलाई हेल्प गर्न चाहँदैन र आफूले हेल्प गर्नको निम्ति मेरो दिग्दर्शन चाहँदैन, त्यो व्यक्ति जिन्दगीभर रोगी रहन्छ। उसको मेरुदण्डको दुखाइ जिन्दगीभर ठिक हुँदैन, याद राख्नुहोस्। जबसम्म मान्छेले खोलेर हेर्न सक्दैन, ए यो रोग त मैले आफैले पैदा गरे रहेछ। नसा च्यापेकै उदाहरण लिउँ न, मैले हजुरलाई 10 जना लठैत लाएर पिटाएँ भने पनि हजुरको हड्डी भाँचिएला, नसा च्यापिन सक्दैन। त्यसरी स्ट्रक्चर बनाएको छ त मान्छेको। अनि त्यसलाई तपाईँले बसी बसी नसा च्यापिदिन सक्नुहुन्छ, कम्प्युटरमा काम गरी गरी नसा च्यापिदिन सक्नुहुन्छ। अब त्यसलाई ठिक कसरी गर्ने? रिभर्स मोडमा आउनु पऱ्यो नि। गाडी अगाडि पछि पछि पछाडि ब्याक गियरमा तपाईँले ल्याउने होइन, मैले ल्याउने हो र। तपाईँले जे गल्ती गर्नुभएको छ त्यसलाई सुधार्ने तपाईँको काम होइन र मेरो हो र। म त तपाईँको राम्रो दिग्दर्शक हुन सक्छु। मैले भनेको तपाईँले मान्नुभयो भने तपाईँ चाँडै स्वस्थ हुन सकिन्छ, त्यसमा दुई मत छैन।